जानकारी म दिन चाहन्छु, हाम्रो कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग चाहिँ 3टा मिटिङ बसिसकेको छु। त्यहाँका निजी क्षेत्रका साथीहरूसँग बृहत छलफल भइ नै रहेको छ। तर आज जुन यो भयो, यो पहिलोचोटि चाहिँ यस्तो एउटा चाहिँ भेलाको आधारमा हामी अगाडि बढ्दैछौँ। कर्णालीको सन्दर्भमा हामीले हेर्नु पर्दाखेरि कर्णालीमा हुन सक्ने सम्भावना दुईटा मात्र छ जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो व्यक्तिगत एउटा अनुभव हो। एउटा हाइड्रो पावर डेभलपमेन्ट, जसमा चाहिँ सम्भावना प्रशस्त छ तपाईँका, जसले एउटा चाहिँ रेभेन्यू ल्याउन सक्ने सम्भावना म देख्छु। र दोस्रो चाहिँ यो चाहिँ पर्यटनै हो। यो जुन पर्यटनको तपाईँले चाहिँ एउटा चाहिँ ठाउँहरू छन्, यो कुनै पनि अरू नेपालमा छैन। यो जसले जे भने तापनि न अन्नपूर्ण रेन्जमा छ, न एभरेस्टतिर छ, न पूर्वमा छ भन्ने हो भने तपाईँकै क्षेत्रमा छ यो। त्यसले गर्दाखेरि मैले देखेको यो दुईटा सम्भावना तपाईँको चाहिँ प्रदेशलाई अगाडि लाने सम्भावना म देख्छु। तर हामी मान्छेहरूले चाहिँ हेर्दाखेरि, हामी नेपाली हेर्दाखेरि आज सबैभन्दा ठुलो समस्या र हामी धेरै ठाउँमा घुमिसकेका छौँ। तपाईँ जुनै पनि ठाउँ जानुहोस्, युवा आजकल गाउँ गाउँमा भेटिँदैन। सुदूरपश्चिमका साथीहरू बढीभन्दा बढी लखनऊ, दिल्ली, सिमला उतैतिर छन्। हाम्रो गाउँहरू सुक्दै गइरहेछ र हाइड्रो पावरले अवश्य पनि पैसा त ल्याउँछ, तर त्यसले चाहिँ रोजगार ल्याउने सम्भावना म कमै देख्छु। त भन्दाखेरि मानवजीहरूले चाहिँ एउटा चाहिँ छलफलमा के ल्याउनु पर्यो भने तपाईँले कर्णालीलाई कसरी पहिचान दिने र कर्णालीलाई कसरी अगाडि बढाउने। हामी सबै गर्छौँ भन्यो भने चाहिँ त्यो कुनै हालले पनि तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन। हामी यो पनि गर्ने, त्यो पनि गर्ने, त्यो पनि गर्ने भन्दाखेरि केही पनि अगाडि बढ्दैन। त्यसले गर्दाखेरि तपाईँको मैले देखेको एउटा मेरो व्यक्तिगत हो, यो म गलत पनि हुन सक्छु, तर आज नेपालमा रोजगारको बढी जरुरी छ र त्यो सन्दर्भले पर्यटनले नै दिने हो त्यो। र पर्यटनले नै तपाईँको कृषिलाई पनि छुन्छ, डकर्मीलाई छुन्छ, ट्याक्सी ड्राइभरलाई छुन्छ, बस ड्राइभरलाई पनि छुन्छ। त्यो सन्दर्भले यसको महत्त्व धेरै नै छ। अहिले कर्णालीमा हामीले सोचेको 2020, we call it 2020 and beyond हामी भन्छौँ, किनभने तपाईँले ठिक भन्नुभयो, समय बडा छोटो छ। तर धेरैभन्दा धेरै संसारको महत्त्वपूर्ण डिसिजन छोटो समयमै भएको छ। जब समय लामो हुन्छ त्यो समय छोटोलाई हामी कुरेर बस्छौँ। त्यसले गर्दाखेरि भ्रमण वर्ष सुरु हुने त तपाईँको 6 महिना छ, तर 6 महिनामा अर्को तपाईँ चाहिँ 12 महिना जोड्नुहोस्, 18 महिना त बाँकी नै छ काम पुरा गर्नलाई। त्यो समय भनेको धेरै लामो समय हो काम गर्ने व्यक्तिहरूलाई, अगर हामी काम गर्न चाहन्छौँ भने। त्यो सन्दर्भले चाहिँ समयको कमी छैन म भन्छु र कामको अगाडि बढाउनलाई हामी जरुरी छ। अहिले भ्रमण वर्ष 2020 को लागि चाहिँ मेरो सानो मान्छेहरूको यो सहयोग र साँच्चै तपाईँको क्षेत्रलाई विकास गर्ने हो भने लगानी बिना कर्णालीमा जुन प्रकारको हामीले चाहिँ विकास सोच्छौँ त्यो विकास हुने सक्दैन। मुख्यमन्त्रीले एउटा चाहिँ राम्रो कुरा उहाँले भन्नुभयो, हिजोको दिनमा कर्णाली भनेर नेपालगञ्जमा धेरै होटेल्सहरू आए, नेपालगञ्जमा धेरै नै व्यवसाय बढे, कर्णालीको नाम चाहिँ बेच्यो, तर फाइदा कसले पायो? नेपालगञ्जले बढी पायो। अहिले तपाईँको राज्य मेरो विचारमा सुर्खेतै हो। एउटा सानो कुरा भ्रमण वर्षमा हामीले सुरु गर्न सक्थ्यौँ। अहिले सुर्खेतमा तपाईँको चाहिँ होटेलहरू छन्, कि म पनि त्यहाँ पुगेको छु, तर कमै छ। र त्यो सन्दर्भले सबैभन्दा पहिला पर्यटकले खोज्ने बस्ने ठाउँै हो। अहिले सुर्खेतको बजारमा तपाईँले जग्गा किन्न खोज्नुभयो भने हातको रोप्ने र बिगाको कुरा छोड्दै हातको कुरा गर्ने हो भने 30-25 लाखको त सिधै आउँछ बजारभित्र। 30-25 लाख खर्च गरिकन कस्तो खालको होटेल आउला र कसले लगानी गर्ला भन्ने सोच्नु पनि जरुरी पनि छ, किनभने लगानी कसरी ल्याउने त। र मुख्यमन्त्रीको भनाइ राम्रो थियो, तपाईँको सहयोग मलाई यहीँ चाहिन्छ। 2020मा हामीले ठोस काम गर्ने हो भने बुलबुले ताल छ के अरे तपाईँको, त्यहाँदेखि तपाईँको काँक्री बिहारसम्म जग्गा प्रशस्त मात्रामा खुल्ला जग्गा अहिले पनि छ, त्यो जग्गा त्यसै बसिरहेछ। बट त्यो भित्र हामीले चाहिँ एउटा टुरिज्म पार्क भनेर किन सुरु नगर्ने, जहाँ चाहिँ सरकारले 50 वर्षको लागि लिजमा दिनुहोस्, तपाईँले सिटीमा नदिनुहोस्। सरकारले निजी क्षेत्र कोही डेभलपरलाई 50 वर्षको लिज दिनुहोस्, त्यसमा तपाईँको 5 तारे होटल, 2 तारे होटल, 1 तारे होटल सबै त्यहीँ आउँछ तपाईँको, जसले गर्दाखेरि सुर्खेतको बजार पनि त्यति कन्जेस्टेड नहोला र पर्यटनको लागि जुन सुविधा चाहिने तपाईँको त्यहीँबाट सुरु हुन्छ। नम्बर 1, इन्फ्रास्ट्रक्चरको सन्दर्भमा यो एउटा सुरु गरौँ, ठुलो सुरुवात हुन्छ कर्णालीको लागि र यो मोडल हामीले अरू ठाउँ पनि लान सक्छौँ। किनभने सबैभन्दा पहिला नेपालमा छिर्दाखेरि तपाईँ काठमाडौँ छिर्नुहुन्छ भने कर्णाली छिर्ने हो भने तपाईँको सुर्खेतै हो अहिलेलाई। त्यो सन्दर्भले पनि हामीले यो चाहिँ गऱ्यो भने मलाई लाग्छ 2020 को उपलब्धि यो हुनसक्छ। यो एउटा सुरुवात हुन्छ, यो सकिँदैन 2020मा, 2025 होला, तर सुरुवात त भयो, एउटा ठोस रूपले हामी अगाडि बढ्न सक्छौँ। दोस्रो, मान्छे किन त पर्यटक 1% भन्दा कम सुदूरपश्चिम र पूर्वमा गइरहेछ। अहिले कोरियन एम्बेसडरसँग केही दिन अगाडि, केही हप्ता अगाडि म बस्दाखेरि सियोल दिल्ली सियोल, सियोल काठमाडौँ सियोलको एयर टिकट कति छ भने सियोल दिल्ली सियोल चाहिँ 600 चान्चुन छ भने सियोल काठमाडौँ सियोल उडाइ अलमोस्ट the same है, लामो छैन, 1100 चान्चुन छ। त काठमाडौँ छिर्नलाई मलाई $1100 लाग्यो। अब काठमाडौँबाट म चाहिँ जाउँ सुर्खेत, विदेशीलाई लगभग $500 त उसले तिर्नु नै छ, थप्नुहोस् त्यसमा 1600 त भयो। अब 1600 त तपाईँको सुर्खेत पुग्ने भयो भने मलाई जानु छ डोल्पा, त्यसमा अर्को $180 जोड्नुहोस् न तपाईँले। यो त तपाईँको business class Kathmandu New York Kathmandu आउने टिकटको प्राइस मात्र भयो, त विकास हुन्छ कसरी? र यसको समस्या पनि कहाँ छ भने नेपाल सरकारले जुन एरोप्लेनको आज संसारमा Kathmandu is the most expensive airport हामी किन भन्छौँ भने त्यो कन्जेसनको कारणले होइन। दिल्ली एयरपोर्टमा जुन त्यो एयरपोर्टको फ्युल हामी भन्छौँ, it's $657 per kilo metric ton हामी भन्छौँ भने काठमाडौँमा त्यही तेल त्यही एरोप्लेनको लागि 1100 भन्दा बढी छ। यो किन हो भने कसैले प्रश्न पनि गरेको छैन। अनि काठमाडौँ महँगो छ, नेपाल महँगो छ भनेर बस्छौँ, यसको आधार भएन। त्यसले मान्छेहरूले चाहिँ म के आग्रह गर्न चाहन्छु भने मलाई लाग्छ निजी क्षेत्रले कुरा उठाउँछन्, तर पार्लियामेन्टले, किनभने हाम्रो आवाज उठाउने तपाईँहरू नै हो। त्यसैले मैले तपाईँलाई विनम्र आग्रह पनि गरेँ एकछिन बसिदिनुहोस् भनेर कि तपाईँले यो कुरा उठाएर पार्लियामेन्टमा ल्याउनु पर्यो। मलाई थाहा छ निजी क्षेत्रका साथीहरूले यो कुरा पटक पटक उठाइसकेका छन्, तर सरकारको तर्फबाट जुन चाहिँ यो पोलिसी, साना पोलिसीहरू सुधार गर्नु पर्यो, त्यो हुन सकिरहेको छैन। त्यसले गर्दा मलाई लाग्छ यसले चाहिँ ठुलो सहयोग पुर्याउन सक्ने म देख्छु। अर्को कुरा हामी के भन्छौँ भने यो आन्तरिक पर्यटन। मलाई दुःख लाग्यो जबकि मैले सुने भारतको चाहिँ कुनै यो स्टेट्सहरूबाट पशुपतिनाथ या चाहिँ मनसरोवर गयो भने चाहिँ त्यहाँका सरकारले 25,000 भारू दिन्छ भनेर मैले सुने। हाम्रो सरकारले के गरिरहेछ म सोध्न चाहन्छु। हाम्रो सरकारले आन्तरिक पर्यटक बढाउने हो भने कमसेकम दुर्गम क्षेत्र जस्तो कर्णाली छ, सुन्दरता छ, सम्भावना छ, त्यो विदेश आउने कुरै छोडिदेऊ। कमसेकम सरकारले वर्षको 7 दिन नेपाल सरकारको जो तलब लिइरहेछ उहाँहरू, आखिरमा त्यो ट्याक्स पेयरकै पैसा हो, उहाँहरू चाहिँ यस्ता दुर्गम क्षेत्रमा गएर चाहिँ छुट्टी मनाउनु पर्छ भनेर भनौँ न। तर हामी पनि चाहन्छौँ दुबई जान चाहन्छौँ, हामी चाहिँ ब्याङ्कक जान चाहन्छौँ, तर यो त एउटा पोलिसीको रूपमा आउन सक्नु पर्यो। यसरी मान्छेहरूले मेरो विनम्र आग्रह फेरि के छ भने विकास गर्ने हो भने त्यो बाहिरको कुरा नहो, घरभित्रबाट हामी सुरु गरौँ न त। तर यो त हामी निचेले हामी बोल्छौँ, तर पोलिसी र कानुन त हामीले बनाउने होइन। त्यसले गर्दा यस्ता कुराहरू तपाईँले चाहिँ हाउसमा उठाइदिनु भयो र चाहिँ मन्त्रालयसँग चाहिँ हामी निश्चितै हामी जान्छौँ भयो भने कमसेकम यो त सुरुवात आन्तरिक पर्यटनको यहीँबाट सुरु हुन्छ। तपाईँको जो सरकारले निजी क्षेत्रको ट्याक्स लिएर काम गर्छन् भने कमसेकम त्यो खर्च नेपालभित्रै होस् न त भन्ने हाम्रो चाहना पनि हो। सुरुवात त्यहाँबाट भयो भने त्यसको निजी क्षेत्र हामीले गाली गर्नु मिल्छ कि तपाईँहरू बाहिर नजानुहोस्, नेपालभित्रै घुम्नुहोस् भने चाहिँ हामीले उहाँलाई गाली गर्न सक्छौँ। यस्ता खालको काम सुरु भयो भने मलाई लाग्छ नेपालको ठुलो चाहिँ यो पर्यटनको सन्दर्भमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। मान्छेहरूलाई चाहिँ मेरो चाहिँ यो अनुरोध मात्र हो र खालि एउटा इक्जाम्पलको रूपमा म मान्छेहरू र हाम्रो कर्णालीका साथीहरूलाई म एउटा के भन्न चाहन्छु भने यो 29 तारिक हामी जनकपुर जाँदैछौँ प्रदेश 2 मा, र प्रदेश 2 मा पनि यस्तै छलफल हाम्रो भइरहेछ। तर प्रदेश 2 को पनि मुख्यमन्त्रीसँग र विभिन्न साथीसँग म दुई तिनचोटि बसिसकेँ र निचोडमा हामी जाँदैछौँ।
के निचोडमा हामी जाँदैछौँ भने प्रदेश 2 को पहिचान हामीले दिने कसरी संसारलाई, नेपालभित्र त छँदैछ, संसारलाई कसरी एउटा पहिचान दिने। र हामीले चाहिँ के भन्छ, प्रदेश 2 चाहिँ नेपालको एउटा स्पिरिचुअल प्रोभिन्स अफ नेपाल भन्ने हामी भन्दैछौँ। त्यो किन हामी भन्दैछौँ भने जानकी मन्दिर प्रदेश 2 मा छ। तपाईँको जस्तो चाहिँ सुन्दर हिमाल तालहरू केही पनि छैन प्रदेश 2 मा। तर प्रदेश 2 मा रहेछ के भने गुरु नानक नेपालमा आउँदाखेरि उहाँ चाहिँ केही महिना त्यही प्रदेश 2 मा बसेको रहेछ। त्यहाँ चाहिँ एउटा सानो एउटा चाहिँ सिख मन्दिर पनि छ। 24वटा भगवान मध्ये चाहिँ तपाईँको चाहिँ जैन यो जातले चाहिँ मनाउने भगवान मध्येमा चाहिँ एउटा भगवान चाहिँ त्यहीँ जन्मेको रहेछ। हामीले सीमित त्यो सरकारलाई हामीले माग्यौँ त्यही हामीले के भन्यो भने सरकारले कमसेकम 5-5 बिघा, 5-5 बिघा जुन सरकारकोमा छ यो मन्दिर बनाउनलाई तपाईँले चाहिँ त्यो जग्गा दिनुहोस्। यसको लागि त्यो मन्दिर बनेको खण्डमा जसरी जानकी आज मन्दिरमा हजारौँ मान्छे आउँछ भने तपाईँको सिख मन्दिरमा कति आउला र जैन मन्दिरमा कति आउला। यो त एउटा चाहिँ प्रदेश 2 को एउटा चाहिँ सुरुवात हामी गर्दैछौँ। अब त्यसै गरिकन तपाईँले भन्नुभयो कर्णाली क्षेत्रमा नेपाली भाषा त्यहीँबाट जन्मेको हो, त्यसको लागि हामीले गर्ने के त, ठोस एउटा कार्यक्रम ल्याउँ त हामी। अगर हाम्रो चाहिँ धार्मिक केही त्यस्ता चाहिँ महत्त्वपूर्ण स्थान छ भने त्यसमा हामीले गर्ने के, एउटा ठोस हामी गरौँ त, एउटा सुरुवात गरौँ। यो 2020 मा सकिँदैन म मान्छु, तर 2020 मा हामी सुरु गर्न सक्छौँ। र यो भ्रमण वर्ष भने यो 2020 मा नेपालको अन्त हुने पनि होइन होला, अर्को 5 वर्षपछि अर्को भ्रमण वर्ष होला या 10 वर्षपछि होला। तर कमसेकम आजको जुन हामी बिउ रोप्छौँ त्यो बिउले अर्को 5-10 वर्षमा त केही काम त हामी ल्याउन सक्छौँ। त्यो आधारले हामी चाहिँ साँच्चै नै विकास गर्ने हो भने कर्णालीको सम्भावना म प्रशस्त मात्रामा म देख्छु। तर अहिलेको सन्दर्भ 2020 मा चाहिँ तपाईँकोबाट आज हामीले चाहिँ के लिनु खोजेको थियो भने तपाईँको सुझावबाट कुन कुन ठाउँमा हामीले लगानी गर्ने, कुन कुन ठाउँलाई हामीले पहिचान गर्ने र कहाँ चाहिँ महत्त्वपूर्ण रूपले लाने भन्ने चाहिँ हामीले आश गरेका छौँ। त्यो छलफल जारी नै हुन्छ, यो अन्त होइन हाम्रो, यो जारी छलफलै हुन्छ। र त्यो सन्दर्भले अहिले मैले भन्नु पर्दाखेरि 2020 को सन्दर्भमा हाम्रो चाहना हुन त तपाईँहरू सबैले सुनेको छ, 2020 को बजेट चाहिँ 10 करोड मात्र सरकारले चाहिँ दिएको छ भन्ने हामी सुन्छौँ। अब 10 करोडले के बन्ला भन्ने आफ्नो ठाउँमा छ, तर त्यो 10 करोड भन्ने शब्दले मलाई चाहिँ मेरो हौसला या हाम्रो टिमलाई डिमोरलाइज गरेको छैन। यसले अझ हामीले के भन्छ, यो 10 करोड पैसै हो, हामी यहाँबाट सुरु गर्छौँ, यसलाई 50-100 करोडसम्म हामी पुऱ्याउँछौँ। किनभने एउटा स्थानीय जनताको चाहिँ सहयोग लिएर तपाईँहरूलाई विश्वास दिलाएर कि हामी पार्टनरसिपमा काम गर्न चाहन्छौँ, निजी क्षेत्रलाई त्यसमा सङ्कलन गरिकन हामी लान्छौँ र फाइनली नेपाल सरकारलाई पनि त्यही कुरा राखेर चाहिँ हामी यो चाहिँ बजेट हामी बढाउँछौँ भने हामी चाहिँ त्यो आधारले गइरहेको छौँ। त्यसले गर्दाखेरि मेरो नन्दनजीले थाहा छ, हाम्रो चाहिँ बजेट जुन हामीले प्रस्ताव गरेको थियौँ नेपाल सरकारलाई यो 2019-20 को लागि 2-2 करोड चाहिँ हामीले चाहिँ प्रत्येक प्रदेशमा हामीले चाहिँ खर्च गर्ने भन्ने हाम्रो एउटा सोच थियो। त्यो सोच पनि कसरी थियो भने एउटा मेजर इभेन्ट त्यो प्रदेशले चिनाउने एउटा मेजर इभेन्ट गर्ने र बाँकी चाहिँ कर्णालीको सन्दर्भमा होस् 10वटा जिल्ला छ भने 10वटा जिल्लामा चाहिँ त्यसै भाग गरिकन चाहिँ हामीले खर्च त्यो 10 जिल्लामा चाहिँ केही सानो कार्यक्रम गर्ने भन्ने सोचले हामी चाहिँ अगाडि बढेका थियौँ। त्यो सोच अहिले पनि हराएको छैन, त्यो सोच अहिले पनि छ। मेरो तपाईँलाई विनम्र एउटा अनुरोध के छ भने अब समिति पनि गठन भएको छ र यो समिति मार्फत चाहिँ के गर्ने त, के गर्ने भन्ने तपाईँले दिनु पर्यो। एउटा कार्यक्रम मेजर कार्यक्रम हामी चाहिँ प्रदेशलाई चाहिँ पहिचान गर्ने गरौँ। दोस्रो चाहिँ 10 जिल्लामा एउटा एउटा के काम गर्छ। अब जस्तो अहिले मैले सुन्छु डोल्पाको चाहिँ एउटा चाहिँ फेस्टिभल भइरहेछ, अर्को चाहिँ तपाईँको से भन्ने चाहिँ अर्को एउटा फेस्टिभल आउँदैछ क्यारे 12-12 वर्षमा हुने, त्यो महत्त्वपूर्ण। अहिले 2020 मा नभए पनि अर्को 2 वर्षपछि हो, त्यसको तयारीको लागि के गर्नुपर्ने त्यो हामी काम गरौँ भन्ने आधारले चाहिँ अगाडि बढ्न सक्यौँ भने प्रब्लम हामी एउटा विन विनै हुन्छ। त्यसले गर्दा म फेरि भन्न चाहन्छु, मान्छेले भन्छ कर्णाली प्रदेश सबभन्दा गरिब भन्छ, त्यो म मान्दैन। कर्णाली प्रदेश सबभन्दा धनी हो, सम्भावना सबैभन्दा बढी भएको त्यही हो। तर त्यसको लागि चाहिँ हामीले कसरी मिलेर लाने भन्ने चिजमा चाहिँ अलि हामीमा एउटा कन्फ्युजन अवश्य पनि छ। त्यो कन्फ्युजनलाई हामीले अगाडि बढाउन सक्यो भने मलाई लाग्छ हामीले अगाडि बढ्न सक्छौँ। र अन्तमा म एउटा चिज भनौँ, सबैभन्दा महत्त्वपूर्ण भने गेटवे हो। र म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि मैले त्यही बोल्थेँ र अहिले पनि म त्यो बोल्छु। र इन्भेस्टमेन्ट बोर्डको अहिले हालसालै जुन चाहिँ लगानी सम्मेलन भयो त्यसमा पनि यो कुरा मैले राखेको छु। जबसम्म तपाईँ कहाँ एउटा एयरपोर्ट बन्दैन, अब हेर्नुहोस् है नेपालको प्लानिङ, अहिले इन्टरनेसनल एयरपोर्ट कहाँ बन्दैछ? Tribhuvan international airport, Nijgadh international airport, Bhairahawa international airport, Pokhara international airport.
यो चारैवटा एयरपोर्ट सेन्ट्रल नेपालमा छ, 5 मिनट उडाइमा सबै छ। अनि खोइ त के पूर्व नहुने, केही नहुने, सुदूरपश्चिममा केही नहुने, यही हो विकास। त यो कुरा त उठाउनु पर्ने कसैले। त्यसले गर्दाखेरि हामी के भन्दैछौँ, कमसेकम एउटा एयरपोर्ट सुदूरपश्चिममा तपाईँले नै छान्नुहोस् कहाँ हुनसक्छ, तर त्यो निजी क्षेत्रलाई ल्याउनुहोस्। किन अहिले संसारमा प्राइभेट पब्लिक पार्टनरसिप भन्ने आधारले धेरै कुराहरू अगाडि बढिसकेका छन्। त्यसैले तपाईँले एउटा चाहिँ हामीले इन्टरनेसनल एयरपोर्ट चाहिँ या रिजनल इन्टरनेसनल एयरपोर्ट गरौँ, एउटा रिजनल इन्टरनेसनल एयरपोर्ट तपाईँको सुदूरपश्चिममा हामीले ल्याउन सक्यो भने मलाई लाग्छ सबैभन्दा सजिलो र भोलिको दिनमा पर्यटक बढ्ने त्यहीँबाट हो। तर तपाईँले काठमाडौँ बनाएर तपाईँ कहाँ आउँछ भने त्यो आश पनि नगर्नुहोस्, यो हुँदै हुँदैन। कुनै हालले पनि तपाईँको विकास हुने सम्भावना म देख्दैन, यो सत्य नै हो। तर यो कुरा उठाउने यो तपाईँले उठाउने कुरा होइन, यो हामीले भन्ने होइन यो। त्यसैले त्यो एयरपोर्टको जरुरी छ। त्यसमा म ग्यारेन्टी गर्छु, अगर तपाईँ हाम्रो प्रदेश सरकारहरूले यो होस् या सेन्ट्रलले त्यो होस्, यो निजी क्षेत्रलाई ल्याउने भन्ने खालको भने त्यसैले हामीले लगानी वर्षलाई पनि हामीले जोडेको छौँ। यो अहिले भ्रमण वर्ष 2020मा 2020मा टुरिज्म इन्भेस्टमेन्ट समिट भन्ने पनि कुरा राखेका छौँ। हामीले एउटै कुरा गरौँ न, लगानी एयरपोर्टमा हामीले ल्याउने प्रयास गरौँ हामी सबै मिलेर। तर त्यो लगानी ल्याउनलाई सुरुमै तपाईँले यति ट्याक्स तिर्ने खालको कुरा नगर्नुहोस्, पहिला दिनुपर्छ। अहिले आइफाको पनि हामीले चाहिँ ल्याउन दिएन, किनभने खर्च भयो भन्ने खालको कुरा भयो। ए बाबा, हामी निजी क्षेत्रले एउटा के बुझेको छ भने मैले केही सामान बेच्छु भने पहिला मैले खर्च गर्नुपर्छ, मार्केटिङ कस्ट हो यो। त्यसले गर्दाखेरि सरकारले यो एयरपोर्ट दिने हो भने निजी क्षेत्रलाई सबैभन्दा बढी सहुलत दिएर, इन्सेन्टिभ दिएर ल्याउनु पर्यो। 10 वर्षपछि यो तपाईँकै हुन्छ, त्यो आधारले काम गर्यो मैले चाहिँ हाम्रो विकास हुन्छ। त्यसले मान्छे मैले चाहिँ तपाईँहरूको चाहिँ एउटा रिक्वेस्ट हो, हामी सबै एउटै टिममा हो। र फेरि म भन्न चाहन्छु, मैले देखेको सम्भावना कर्णाली नै हो, किनभने जुन आधारले काठमाडौँमा तपाईँले विकास गर्नु छ, यहाँ विकास हुनै सक्दैन, ठाउँै छैन विकास गर्नलाई, कहाँ छ ठाउँ? त तपाईँको त प्रशस्त मात्रामा छ। त्यसैले सम्भावना छ र हामी तपाईँसँग काम यो सुरुवात हो। त्यसले गर्दाखेरि हाम्रो राज भाइलाई पनि म धन्यवाद दिन म चाहन्छु र यो समिति जुन हामीले चाहिँ हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा छ, हाम्रो त्यसमा विभिन्न साथीहरू छन्, त्यही मार्फत हामी काम गर्ने, तपाईँको सुझाव आउँछ र भोलिको दिनमा हामी कमसेकम यो 2020 को जुन एउटा सानो टिम छ, हामीले चाहिँ अवश्य पनि तपाईँहरूसँगै मिलेर काम गर्ने हो। तर हाम्रो भनाइ के छ भने हामीले लिड गर्ने होइन अब, किनभने नेपालको परिवर्तन भन्ने चिजै के भने स्थानीय जनतालाई हामीले अधिकार दिएपछि यो काठमाडौँबाट आउँछ भनेर नबस्छौँ। त्यसैले एउटा प्रोग्राम तपाईँले दिने हो, 10वटा जिल्लामा काम गर्ने तपाईँले दिने हो, तपाईँले दिएको कुरा हामी मार्केटिङ गर्ने हो, तपाईँले दिएको कुरामा हामी चाहिँ त्यसमा कसरी थप गरेर चाहिँ अगाडि बढ्नमा हामी त्यसमा लाग्छौँ। त्यो दिनुभयो मलाई चाहिँ यो चाहिँ ओनरसिपको कुरा आउँछ र यसको चाहिँ जुन पैसा छ, जुन रकम छ, त्यो चाहिँ will be use properly. त्यसैले आज सबै साथीहरू आइदिनु भयो, धेरै छोटो समयमा आइदिनु भयो, धेरै कुराहरू आएको छन्, राम्रा कुरा आएको छन्, त्यसलाई लिएर चाहिँ हामी अगाडि बढ्छौँ र भोलिको दिनमा पनि यस्तै खालको कार्यक्रम गर्छौँ। र नेक्स्ट मिटिङ चाहिँ हामी चाहिँ कर्णाली प्रदेशमै हामीले गर्छौँ, किन यो त एउटा सुरुवात हो। यो कर्णाली प्रदेशमा गर्ने गर्ने हामी आउँछौँ। त्यो बेलासम्म चाहिँ हामी अझ ठोस केही कामहरू चाहिँ यो एनटिबीले कामहरू गरिरहेका छन्, हाम्रो मन्त्रालय छ, उहाँसँग मिलेर चाहिँ हामी चाहिँ